नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज वैशाख 2 गते आइतबार, सन् 2024 अप्रेल 14 तारिक, चैत शुक्ल पक्षको षष्ठी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आजदेखि विद्यार्थी भर्ना अभियान सुरु, 7,13,000 जनालाई भर्ना गर्ने उद्देश्य, कार्ययोजना कार्यान्वयनका लागि सबै पक्षसँग आग्रह।
काठमाडौँको ठमेल र दरबार मार्ग 24 घण्टा खुला, पर्यटन क्षेत्रसँगै देशको अर्थतन्त्रलाई सहयोग पुग्ने अपेक्षा।
नेपालमा डढेलोका कारण हुने जनधनको क्षति बढ्दै, डढेलोबाट बस्ती जोगाउन खोज्दा धेरैको ज्यान जोखिममा, डढेलो निभाउने अत्याधुनिक उपकरणको जोहो गर्नै पर्ने अवस्था आएको विज्ञको भनाई।
बारम्बार मैले यो प्रश्न उठाइरहेको छु कि एटलिस्ट एउटा प्रदेशमा एउटा हेलिकप्टर चाहिँ होस् न, फायर फाइटिङ हेलिकप्टर, जसले इमर्जेन्सी भएको बेलामा चाहिँ तुरन्तै गरी निभाउन सक्छ।
इरानद्वारा इजरायलमा आक्रमण सुरु, प्रत्याक्रमणबारे चाँडै निर्णय गर्ने इजरायलको भनाई, मध्यपूर्वमा ठूलो युद्धको जोखिम।
र एकै ओभरमा 6 छक्का हानेका दिपेन्द्रको विश्वकीर्तिमान, नेपालले कतारलाई हरायो। आइपिएल क्रिकेटमा राजस्थानसँग पन्जाब पराजित। प्रिमियर लिगमा म्यान्चेस्टर सिटी शीर्ष स्थानमा, युनाइटेड र बर्नमाउथले बराबरी खेले।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
Nepali महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला। नयाँ शैक्षिक सत्रका लागि आजदेखि 7,13,000 विद्यालय उमेर समूहलाई विद्यालयमा ल्याउने गरी देशभर विद्यार्थी भर्ना अभियान सुरु भएको छ। भर्ना अभियान कार्यक्रम अन्तर्गत विद्यालय जाने उमेर समूह 5 वर्षका 5 लाख र 5 वर्ष उमेर पुगेका तर विद्यालय छाडेका अर्थात् ड्रप आउट 2,13,000 विद्यार्थीलाई विद्यालयमा ल्याउन र टिकाइ राख्न भर्ना अभियान सुरु भएको हो। त्यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यार्थी भर्ना अभियान सहजीकरण कार्ययोजना तयार गरी कार्यान्वयनका लागि पालिका र अरू सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्माले अभियान अन्तर्गत शैक्षिक सत्र 2081 मा 12,13,000 बालबालिकालाई विद्यालयमा ल्याउन अभियान सुरु गरेको जानकारी दिनुभयो। जनक शिक्षा सामग्री केन्द्रले कक्षा सुरु हुनु 4 दिन अघि नै अर्थात् गएको चैत 27 गतेसम्म सबै विद्यालयमा पाठ्यपुस्तक पुगिसकेको दावी गरेको छ। अभियानको पहिलो दिन आज आइतबार सबै पालिकाको शिक्षा प्रमुख, इकाइ प्रमुख, नगरपालिका संघ, गाउँपालिका महासंघ, मन्त्रालय र केन्द्रीय निकायको सहभागितामा शिक्षा मन्त्रीको उपस्थितिमा भर्चुअल माध्यमबाट अन्तर्क्रिया गर्ने तयारी भइरहेको छ।
काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुल्ला भएका छन्। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले हिजो बेलुका ठमेलको त्रिदेवी मार्गमा रहेको गरेको कार्यक्रममा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले 24 घण्टा बजार सञ्चालनको शुभारम्भ गर्नुभयो। कार्यक्रममा गृहमन्त्री लामिछानेले ठमेल र दरबार मार्गको पर्यटनलाई चलायमान बनाउँदै देशको अर्थतन्त्रलाई सहयोग पुर्याउनका लागि 24 घण्टा बजार खुल्ला गरेको बताउनुभयो। गृहमन्त्री लामिछानेले ठमेललाई ठमेल जस्तो र दरबार मार्गलाई दरबार मार्ग जस्तो बनाउन प्रहरी प्रशासनसँगै स्थानीय जनसहभागिता आवश्यक रहेको उल्लेख गर्नुभयो। पर्यटन र ठमेल पर्यायवाची भएकोले यसलाई जोगाउन सबै लाग्नुपर्ने उहाँको भनाइ छ। ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले कोरोना महामारीपछि शिथिल रहेको ठमेल र दरबार मार्ग क्षेत्रको आर्थिक अवस्थालाई चलायमान बनाउन अभियानले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले ठमेललाई नमुना पर्यटकीय नगरी बनाउने योजना अभियानले पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार नेपाल आउने विदेशी पर्यटकमध्ये 80% ठमेल आउने गरेका छन्। दरबार मार्ग विकास बोर्डका संयोजक सञ्जय अधिकारीले 10 वर्षदेखि ठमेल र दरबार मार्ग 24 घण्टा सञ्चालन गर्ने योजना अगाडि रहेकोमा अहिले अघि बढेको भन्दै खुसी व्यक्त गर्नुभयो। यो अभियानलाई बिस्तारै काठमाडौँका अरू सहरमा पनि लैजानुपर्ने उहाँको भनाइ छ।
2079 सालमा देशभरका 3582 ठाउँको जंगलमा डढेलो लाग्यो। वन तथा भू संरक्षण विभागको तथ्याङ्क अनुसार भक्तपुर र मुस्ताङ बाहेक सबै जिल्लामा डढेलो लागेको हो। 79 सालमा डढेलोमा परेर कम्तीमा 14 जनाको ज्यान गयो, 30 जना भन्दा धेरै घाइते भए। जंगलको डढेलो बस्तीमा पस्दा कम्तीमा 131 घरमा आगो लाग्यो, जसमा 2 करोड 41 लाख रुपैयाँ भन्दा धेरैको क्षति भयो। वन तथा भू संरक्षण विभागका अनुसार नेपालमा वर्षेनी 2 लाख हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको छ, जसबाट वार्षिक 2 अर्ब रुपैयाँ भन्दा धेरैको नोक्सानी हुने गरेको अनुमान छ। डढेलोका कारण जलेका वनस्पति जीवजन्तुको मूल्याङ्कन रुपैयाँमा मात्रै हुँदैन। डढेलोले हुने जंगल विनाशबाट पारिस्थितिकीय प्रणालीमै असर पार्छ। डढेलोले बढाउने वायु प्रदूषण तथा हिउँ पग्लिने समस्या त छँदैछ। डढेलोको समस्या विकराल समस्या बन्दै गए पनि निभाउनका लागि न पर्याप्त दक्ष जनशक्ति छ, न त उपकरण नै। ज्यान गुमाउने र घाइते हुने मध्ये धेरैजसो डढेलो निभाउने क्रममै दुर्घटनामा परेका हुन्। कठिन भूगोलमा स्याउला लिएर आगो निभाउन जानु अत्यन्तै जोखिमपूर्ण काम हो। अब सुनौ यसैबारेको थप जानकारी।
गएको चैत 26 गते डोल्पाको ठुलीभेरी नगरपालिका 3 को जंगलमा लागेको डढेलो निभाउने क्रममा घाइते भएका 4 जना सैनिकमध्ये 3 जनाको ज्यान गयो। चैत 29 गते डोल्पाकै त्रिपुरा सुन्दरी नगरपालिका 4 मा रहेको जंगलमा लागेको डढेलोमा परेर 3 जना बालबालिकाले ज्यान गुमाए। चैतकै पहिलो हप्ता कालीकोटको खाडाचक्र 3 मा रहेको वनमा डढेलो लाग्दा बाबु छोरीले ज्यान गुमाए। गएको वर्षको जेठ 3 गते अर्घाखाँचीको भूमिकास्थान नगरपालिका 2 ढाकाबाटको वनमा लागेको डढेलो निभाउने क्रममा 4 जना स्थानीयले ज्यान गुमाए। त्यसअघि वैशाख 28 गते तेह्रथुमको छथर गाउँपालिका वडा नम्बर 3 को जंगलमा लागेको डढेलोमा परेर आमा छोराले ज्यान गुमाए। डढेलोमा परेर ज्यान गुमाउने घटना बारम्बार दोहोरिने गरेका छन्। डढेलोमा परेर ज्यान गुमाउने मध्ये धेरैजसो आगो निभाउन जाँदा दुर्घटनामा परेका हुन्। सशस्त्र प्रहरी बलको फायर फाइटिङ समूहमा कार्यरत प्रहरी सहायक निरीक्षक राम तामाङ डढेलो निभाउन जाँदा सामान्य गल्तीले पनि ज्यान जाने खतरा रहेको बताउनुहुन्छ।
जङ्गलको आगो लागेमा चाहिँ जहिले पनि हामी जाँदाखेरि चाहिँ सकिन्छ भने तलबाट निभाउँदै जाने र पूर्वबाट पश्चिमतर्फ हावा बग्दैछ भने पूर्वतिरबाटै फायरलाई चाहिँ नियन्त्रण गर्दै जानुपर्ने हुन्छ। पश्चिमतिरबाट नियन्त्रण गर्दै आयो भने त्यो मान्छे सिधै कि घाइते हुन्छ कि मर्छ। त्यो चिजलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ, कसैले पनि यसलाई भुल्नु हुँदैन।
भौगोलिक विकटताका कारण जंगलमा लागेको आगो निभाउन मुस्किल पर्छ, तर डढेलो बस्ती छेउमा आउन थालेपछि मानिसहरू आत्तिएर निभाउने कोसिस गर्छन्। डढेलो कसरी निभाउने भन्ने सिप र डढेलो निभाउने उपकरण नहुँदा डढेलो निभाउनै सकिँदैन। यही कारण मानिसहरू आगोमा जल्ने वा धुवामा निसासिएर ज्यान समेत गुमाउने अवस्था आउन सक्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं डढेलोविद सुन्दर शर्मा दक्ष जनशक्ति र उपकरणको अभावकै कारण डढेलो निभाउन समस्या रहेको बताउनुहुन्छ।
असाध्यै जोखिमपूर्ण र असाध्यै खर्चिलो व्यवस्था हो नियन्त्रण गर्नु। फेरि अलिकति गाह्रो पनि छ, हाम्रो भौगोलिक अवस्था पनि नियन्त्रण गर्न जानको लागि जटिल छ। हामीसँग दक्ष जनशक्तिहरू पनि अहिले छैन। हामीले केही फायर फाइटिङ ग्रुपहरू बनाएका छौँ, अब त्यो नगण्य छ, देशभरिको लागि चाहिँ अब यो छैन। त्यसैले अब यो चाहिँ प्रादेशिक हिसाबले र स्थानीय निकायसम्म नै डढेलो नियन्त्रण गर्ने चाहिँ संरचनागत व्यवस्थाहरू हुनु पर्यो। त्यहाँ चाहिँ जनशक्तिहरूलाई तालिम दिएर र उपयुक्त अग्नि नियन्त्रण औजार उपकरणहरूको पनि व्यवस्था गर्नुपर्ने अवस्थाहरू छ, जुन चाहिँ अहिले एकदमै नगण्य अवस्थामा छ।
नेपालमा हरेक सुक्खायाममा डढेलोका घटनाहरू बढ्दै गएका छन्। वैशाखको पहिलो हप्तापछि त डढेलोको जोखिम अझै उच्च बिन्दुमा पुग्छ। घाँस पलाउने आशामा लगाइने आगो अनियन्त्रित भएर होस् वा अन्य कारणबाट लाग्ने आगो सुक्खाका कारण जंगलमा चाँडो फैलने भएकोले वैशाख जेठमा जोखिम धेरै हुन्छ। खेती गर्ने क्रम घट्दा बस्ती छेउसम्म जंगल फैलनु, स्याउला पत्कर कम सङ्कलन हुँदा जंगलमा इन्धनको मात्रा बढ्नु लगायतका कारण वर्षेनी डढेलोको जोखिम बढिरहेको छ। तर डढेलो लागेपछि निभ्नको लागि कि त जंगल सकिनुपर्छ वा पानी पर्नुपर्छ। नेपालमा डढेलो निभाउनका लागि हेलिकप्टर अत्यावश्यक रहेको डढेलोबारे अध्ययन गर्नुभएका वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दास बताउनुहुन्छ।
वन जङ्गलको हामीले अहिले पनि एरियाहरू 40% प्लसै छ। इनकेस वन डढेलो भयो भने आगो निभाउनलाई कुन यन्त्र छन् हामीसँग, त्यो एउटा प्रश्न चिन्ह बनेको छ नि त। यहाँ हरेक प्रदेशमा एउटा हेलिकप्टर चाहिँ हुनैपर्छ डढेलो निभाउनलाई, फायर फाइटिङ हेलिकप्टर भनौँ हामी चाहिँ। बारम्बार मैले यो प्रश्न चाहिँ उठाइरहेको छु कि एटलिस्ट एउटा प्रदेशमा एउटा हेलिकप्टर चाहिँ होस् न फायर फाइटिङ हेलिकप्टर, जसले इमर्जेन्सी भएको बेलामा चाहिँ तुरन्तै गरी निभाउन सक्छ। तर अहिले हामी म्यानुअली गरेर निभाइरहेको छौँ, सकिन्छ? प्रश्न बनेको छ नि त यहाँ त। अरू पनि फायर फाइटिङको इक्विपमेन्ट्सहरू हुन्छ, हेलमेट्सको कुरा भयो, फायर फाइटिङको तपाईँको ड्रेसको कुरा भयो, र तपाईँको ह्युमन रिसोर्स कति छन् त्यो निभाउनलाई।
एकातिर सरकारको उदासीनता, कानुनी अस्पष्टता, जलवायु परिवर्तन, परम्परागत ज्ञान प्रयोगमा कमी लगायतका कारणले नेपालमा डढेलोका घटना बढिरहेका छन्। सँगै डढेलो नियन्त्रणका लागि छुट्टै निकाय, स्पष्ट कार्ययोजना र स्रोत साधन छैन। वन ढडेर हुने क्षतिलाई बेवास्ता गरेर बस्ती वा अरू सम्पत्ति जोगाउने प्रयास मात्रै गर्दा पनि वर्षेनी धेरैले ज्यान गुमाइरहेका छन्। आगो निभाउने दक्ष जनशक्ति, उपकरण वा सरकारको स्पष्ट योजना नभएको अवस्थामा डढेलो लाग्नै नदिनका लागि जनचेतना र समुदायको परिचालन महत्त्वपूर्ण रहेको डढेलोविद सुन्दर शर्मा बताउनुहुन्छ।
वैशाख चाहिँ डढेलोको सिजन भएकोले अलि चनाखो हुनु पर्यो, सतर्क हुनु पर्यो, जङ्गलका बाटाहरू चाहिँ सफा गर्नु पर्यो, अग्नि नियन्त्रण रेखाहरू बनाउनु पर्यो, भएका अग्नि नियन्त्रण लाइनहरूलाई चाहिँ सफा गर्नु पर्यो, जङ्गल र बस्तीको बिचमा सुरक्षा घेरा बनाएर बस्नु पर्यो। अहिले चाहिँ अलिक बढी चनाखो नै हुनुपर्छ र डढेलो सकेसम्म लाग्नै नदिने उपायतिर चाहिँ हामी सबैजना चाहिँ अब अहिले लाग्नुपर्नेछ।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
पैसा आउने थपेर पाउने, हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म ढुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आजदेखि विद्यार्थी भर्ना अभियान सुरु, 7,13,000लाई भर्ना गर्ने उद्देश्य, कार्ययोजना कार्यान्वयनका लागि सबै पक्षसँग आग्रह, काठमाडौँको ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ला हुँदा पर्यटन क्षेत्रसँगै देशको अर्थतन्त्रलाई सहयोग पुर्याउने अपेक्षा, नेपालमा डढेलोका कारण हुने जनधनको क्षति बढ्दै डढेलो निभाउने अत्याधुनिक उपकरणको जोहो गर्नै पर्ने अवस्था आएको विज्ञको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। निर्माण थालेको 53 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङ भोलि छिचोलिने भएको छ। अब 2 मिटर मात्र खन्न बाँकी रहेको छ, जुन ब्रेक थ्रु अर्थात् छिचोल्नका लागि पुरा हुनेछ। विस्फोटक पदार्थ प्रयोग गर्दै बाँकी खनेर ब्रेक थ्रु गरिनेछ। सुरुङबाट गाडी सञ्चालन गर्न भने थप 1 वर्ष लाग्ने आयोजनाले जनाएको छ। सुरुङ सञ्चालनमा आएपछि भने काठमाडौँको थानकोटबाट 3 मिनेटमै धादिङको सिस्ने खोला पुगिनेछ। कुनै समस्या नआएमा भोलि सुरुङको ब्रेक थ्रु हुने नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माण आयोजनाका उपआयोजना निर्देशक गोविन्द दुमरूले बताउनुभयो। काठमाडौँतर्फ बलम्बुबाट 8.5 किलोमिटर दूरीमा पुगिने सिस्ने खोला सुरुङ मार्ग भएर जाँदा भने 2 किलोमिटर 688 मिटरमै पुगिने आयोजनाले जनाएको छ। अहिले भने तोकिएकै समयभित्र सुरुङ छिचोल्ने गरी काम गरिरहेको सडक विभाग अन्तर्गत विकास सहायता कार्यान्वयन महाशाखा प्रमुख विजय जैसले बताउनुभयो। फागुनमै यसको सुरुङ छिचोल्ने गर्ने कार्ययोजना तयार भएको भए पनि फिनिसिङको काम सुरु भएको थिएन र स्थानीयको अवरोधका कारण रोकिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मन्त्रालय र स्थानीयबीच 9 बुँदे सहमतिपछि चैत 6 गतेदेखि निर्माण सुरु भएको थियो।
रुसी सेनामा गैरकानुनी रूपमा भर्ती भएर युक्रेनसँगको युद्धमा मारिने नेपालीको संख्या 32 पुगिसकेको छ। तर अहिलेसम्म उनीहरूको शव कहिले नेपाल आइपुग्छ भन्नेबारे न नेपाल सरकारलाई थाहा छ न त उनीहरूको परिवारसँग भरपर्दो सूचना नै छ। रुसी सरकारले पनि नेपालमा शव पठाउने वचन दिए पनि त्यसको कार्यान्वयन कहिलेदेखि सुरु हुन्छ भन्ने टुङ्गो लागेको छैन। रुसी सेनामा भर्ती भएकाहरूको परिवारजनमा अत्यास लाग्दो छटपटी कायमै छ। रुसमा भर्ती भई लडिरहेका र घाइते भएकाहरूलाई फिर्ता पठाउन र ज्यान गुमाएकाहरूको शव र क्षतिपूर्ति पठाउन परराष्ट्र मन्त्रालयले पटक पटक कूटनैतिक नोट पठाइसकेको छ, तर यसबारे अझै अन्यल कायमै रहेको छ। यसैबीच अल नासेर ओभरसिजले 2 वर्षदेखि 2देखि 3 लाख रुपैयाँसम्म लिएर कतारको इमदाद अल्क्युबिदा कम्पनीमा पठाएका 55 जना नेपाली कामदार भोकभोकै अल्पत्र परेका छन्, जसमा महिला समेत रहेका छन्। कम्पनीले तलब नदिनुका साथै खाने व्यवस्था समेत नगर्दा उनीहरूको बिजोग भएको हो। उनीहरूलाई कम्पनीले 3 देखि 5 महिनासम्मको तलब दिएको छैन। दोहा स्थित नेपाली दूतावासले खानाको व्यवस्था गर्न अल नासेर ओभरसिज र इमदाद क्युबिदा कम्पनीलाई ताकेता गरे पनि सुनवाई भएको छैन। दूतावासले रोजगारदाता कम्पनी र म्यानपावर कम्पनीलाई तत्काल खानाको व्यवस्था गर्न अनुरोध गरेको थियो। कम्पनीको व्यवस्थापक दूतावासमा आएर नै समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको थियो। श्रम सहचारी कृष्ण पौडेलले भन्नुभएको छ, तर व्यवहारमा कार्यान्वयन गर्न मानिरहेका छैनन्। कतारमा 55 जना नेपाली भोकभोकै शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
चालु आर्थिक वर्ष 2080-81 को क्लोजिङ अर्थात् अन्तिम त्रैमास चलिरहेको छ। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी हुँदा आउँदो आर्थिक वर्ष वार्षिक बजेट निर्माणको काम धमाधम भइरहेको छ। चालु आर्थिक वर्ष बजेटको धेरैसो हिस्सा खर्च हुन नसक्दा यति बेला विकासी अड्डाहरूमा बजेट सक्ने चटारो बढिसकेको छ। अर्थात् विकास बजारमा असारे विकासको मौसम सुरु भइसकेको छ। यति बेला केन्द्रदेखि पालिकासम्मका निकाय विनियोजित बजेटको बढीभन्दा बढी हिस्सा खर्च गर्ने धाउन्नमा लागेका छन्। 67% विकास बजेट बाँकी रहेको छ। असार मसान्तसम्ममा बजेट सक्नका लागि जबरजस्त रूपमा हुने गुणस्तरहीन विकासलाई गाउँदेखि सहरले नजिकैबाट हेरिरहेको छ। बजेट सक्ने चटारो शीर्षकमा मध्याह्न राष्ट्रिय दैनिकले खबर छापेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
सजाई घर यो नयाँ वर्षमा, बलियो छ नाता स्यामसङको साथमा। स्वागत गरौँ विशेष वर्षलाई, स्यामसङले सजाउँदै खुसियाली सधैँलाई।
नयाँ वर्ष 2081लाई विशेष बनाउँदै स्यामसङको उत्कृष्ट 18 वर्षदेखि ग्लोबल नम्बर 1 स्यामसङ टिभीमा 38% सम्मको छुट साथै रेफ्रिजरेटर र वासिङ मेसिनमा पनि 30% सम्मको आकर्षक छुट। 55 इन्च र माथिका टिभीमा 18 महिना सरल किस्ताबन्दी र अरू कुनै रु 30,000 भन्दा माथिका उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनेन्स साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आयुर्वेद औषधिको अध्ययन, अनुसन्धान र उत्पादनको उद्देश्यका साथ 2051 सालमा स्थापित सिंहदरबार वैद्यखाना विकास समिति 30 वर्षपछि आफै कोमामा पुगेको छ। करोडौं रुपियाँ खर्चिएको औषधि उत्पादनको मेसिनमा खिया लागिरहँदा सिंहदरबार वैद्यखाना विकास समितिको कार्यालय 50 जना भन्दा बढी कर्मचारीको जागिर खाने दिन बिताउने अड्डा बनेको छ। व्यवस्थापकीय लापरवाही र राजनीतिक हस्तक्षेपको कारण काठमाडौँ अनामनगरमा रहेको सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधि उत्पादन बन्द हुने अवस्थामा पुगेको छ। 3 वर्षदेखि आयुर्वेदिक औषधि उत्पादनका लागि बोलपत्र आह्वान हुन सकेको छैन। 200 प्रकारका औषधि उत्पादन गर्ने क्षमता साथ विकास र विस्तार गरिएको सिंहदरबार वैद्यखाना अहिले थलिएको छ। असोजदेखि अध्यक्षविहीन बनेको वैद्यखानामा जडीबुटी खरिद पनि रोकिएको छ। कोमामा सिंहदरबार वैद्यखाना शीर्षकमा गोरखापत्र दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। इरानले इजरायलमाथि आक्रमण सुरु गरेको छ। स्थानीय समयअनुसार रातको 1:45 बजे राजधानी जेरुसलेम सहरका प्रतिरक्षा प्रणाली सक्रिय भएका र ठूलो विस्फोट हुँदा सहरभरि उज्यालो देखिएको बीबीसीले जनाएको छ। इरानले प्रहार गरेको ड्रोन प्रतिरक्षा प्रणालीले नष्ट गर्दा विस्फोट भएको बीबीसीको खबरमा उल्लेख छ। त्यसअघि इरानले इजरायलतर्फ प्रहार गरेका केही ड्रोन अमेरिकी सेनाले रोकिदिएको सीबीएस न्युजले उल्लेख गरेको छ। गएको अप्रिल 1 तारिकमा इजरायलले सिरियाको दमास्कसमा रहेको इरानी दूतावास नजिकै हवाई आक्रमण गर्दा इरानका दुईजना शीर्ष सेना कमान्डर सहित 13 जनाको ज्यान गएको थियो। यो घटनापछि रिसाएको इरानले इजरायलमाथि आक्रमण सुरु गरेको हो। इजरायल हमास युद्धको बेला इरान इजरायल प्रत्यक्ष टकराव नभए पनि दमास्कस घटनापछि दुई देशबीच समस्या बढ्दै गएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अहिले आफूहरू प्रतिरक्षामा रहेको र प्रत्याक्रमण बारेमा चाँडै निर्णय गर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। इरानले इजरायलमा आक्रमण सुरु गरेसँगै मध्यपूर्वका देशहरूमा ठूलो युद्धको सम्भावना बढेको छ। यसअघि इजरायल हमास युद्धका क्रममा मध्यपूर्वमा युद्ध भड्किनबाट जोगिएको भए पनि इरानसँगको युद्ध फरक हुने अन्तर्राष्ट्रिय सुरक्षा विश्लेषकहरूलाई उद्धृत गर्दै बीबीसीले आफ्नो खबरमा उल्लेख गरेको छ। यसअघि हिजो अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानलाई इजरायलमाथि आक्रमण नगर्न चेतावनी दिँदै इरानले इजरायलमा आक्रमण गरेमा आफूहरू चुप नबस्ने र इरानको हार निश्चित हुने चेतावनी दिनुभएको थियो। अमेरिकाले आफ्नो युद्धपोतलाई मध्यपूर्वमा सक्रिय बनाएको छ।
अब खेल खबर। एसिसी T20 premier cup क्रिकेटमा नेपालले लगातार दोस्रो जित निकालेको छ। दिपेन्द्र सिंह एरीले एकै ओभरमा लगातार 6 छक्का प्रहार गरेर नयाँ कीर्तिमान बनाएको खेलमा नेपालले कतारलाई 32 रनले हरायो। मस्कटमा रहेको अल अमेरातमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 210 रन बनायो। कतारका बलर कामरान खानको अन्तिम ओभरको सबै बलमा छक्का प्रहार गरेका दिपेन्द्रले 21 बलमा अविजित 64 रन बनाए। दिपेन्द्रले लगातार 6 छक्का प्रहार गरेको यो दोस्रो पटक हो, तर एकै ओभरमा 6 छक्का प्रहार गरेको भने दिपेन्द्र सहित नेपाली खेलाडीकै पहिलो कीर्तिमान हो। नेपालले दिएको 211 रनको लक्ष्य पछ्याएको कतारले 20 ओभरमा 9 विकेट गुमाएर 178 रन मात्रै बनाउन सक्यो। कतारका कप्तान मोहम्मद तानवीरले 63 रन बनाए। नेपालका दिपेन्द्र, ललित राजवंशी र गुलसन झाले 2-2 विकेट लिए। नेपालले अस्ति शुक्रबार पहिलो खेलमा मलेसियालाई 5 विकेटले पराजित गरेको थियो। यो जितसँगै नेपाल 2 खेलबाट 4 अङ्कसहित समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। अब नेपालले भोलि हङकङसँग र पर्सि मंगलबार समूह चरणको अन्तिम खेलमा साउदी अरेबियासँग खेल्नेछ। लगातार 2 जितसहित युएई समूह बी को शीर्ष स्थानमा छ। समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल जित्ने टोलीले एसिया कप खेल्न पाउनेछ।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले पन्जाब किङ्सलाई 3 विकेटले पराजित गरेको छ। 148 रनको लक्ष्य पाएको राजस्थानले 19 ओभर 5 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। त्यससँगै टस हारेर ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 8 विकेट गुमाएर 147 रन बनाएको थियो। 6 खेल खेलेको राजस्थान 10 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। 10 टोली सहभागी आइपिएल क्रिकेटमा 4 अङ्कसहित पन्जाब 8औं स्थानमा रहेको छ। आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा दिउँसो 3:45 बजे कोलकाता र लखनऊ तथा बेलुका 7:45 बजे हुने दोस्रो खेलमा मुम्बई र चेन्नई बीच खेल हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा सिटीले लुटन टाउनलाई 5-1 गोलले हराउँदै तालिकाको शीर्ष स्थानमा पुगेको हो। सिटीको 32 खेलमा 73 अङ्क छ। एक खेल कम खेलेको आर्सनल 71 अङ्कसहित दोस्रो र 71 अङ्क नै रहेको लिभरपुल तेस्रो स्थानमा छ। अरू खेलमा म्यान्चेस्टर युनाइटेड र बर्नमाउथ, नटिङहम फरेस्ट र वुल्भ्सले 2-2 गोलको बराबरी तथा बर्नली र ब्राइटनले 1-1 गोलको बराबरी खेलेका छन्। ब्रेन्टफोर्डले सेफिल्ड युनाइटेडलाई 2-0 र न्यू क्यासलले टोटनहामलाई 4-0 गोलले हराएको छ। आज लिभरपुल र क्रिस्टल प्यालेस, वेस्ट ह्याम र फुलम तथा आर्सनल र एस्टन भिल्ला बीच खेल हुनेछ।
अब केही खबर संक्षेपमा। गएको पुस 20 यता रिक्त रहेको नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्ष चयन प्रक्रिया झनै लम्बिने भएको छ। पहिलो चरणमा छानिएका उम्मेद्वारको विषयमा अर्थमन्त्री वर्षमान पुन सहमत नभएपछि प्रक्रिया लम्बिने भएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा गठित सिफारिस समितिले परेका आवेदनमध्ये पहिलो चरणमा 5 जना उम्मेद्वार छनौट गरेको थियो। समितिले निकै ढिलो गरी आवेदन आह्वान गरेको र आवेदन प्राप्त भएको झन्डै एक महिनापछि मात्र पहिलो चरणको छनौट गरेकाले त्यसै पनि अध्यक्ष चयन प्रक्रियामा ढिलाइ भएको खबर कान्तिपुर दैनिकले छापेको छ।
विभिन्न राजनीतिक दल, समूह र संस्थाबाट विरोध, धरना र आन्दोलन गर्ने क्रममा सरकारी सम्पत्तिमाथि तोडफोड हुने प्रवृत्ति बढ्न थालेको छ। यसरी सरकारी सम्पत्ति तोडफोड गर्ने पक्ष तथा समूहमाथि गृह मन्त्रालय आक्रामक बनेको छ। गृह मन्त्रालयले सरकारी सम्पत्ति तोडफोड गर्ने समूह, राजनीतिक दल वा संस्थाबाटै तोडफोड गर्दा भएको क्षतिपूर्ति भराउने र आवश्यक कानुनी कारबाही गर्ने तयारी थालेको छ।
सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको प्रयोगात्मक परीक्षा प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा रहेका सरकारी ट्रायल सेन्टरले नै मापदण्ड पालना नगरेको पाइएको छ। राष्ट्रिय सतर्कता केन्द्रले गरेको छानबिनले काठमाडौँमा सञ्चालित 5वटा सरकारी ट्रायल सेन्टरले कानून बमोजिम पूर्ण रूपमा मापदण्डको पालना गरेका छैनन्। निजी 2वटा ट्रायल सेन्टर पनि कानून पालना गर्न चुकेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
भक्तपुरको प्रसिद्ध बिस्केट जात्राको प्रमुख मान्ने लिङ्गो हिजो बेलुका ढालिएको छ। तान्त्रिक विधि अनुसार पूजा गरी लिङ्गो ढालिएको हो।
नेपालमा लगानीको वातावरण नभएको र टेलिकमको बजार खस्किएको भन्दै एनसेलमा रहेको आफ्नो सेयर बेचेर बाहिरिएको आजियाटाले अर्को एसियाली देश म्यानमार पनि छोड्ने निर्णय गरेको छ। कम्पनीले गरेको घोषणामा म्यानमारको आफ्नो एदोकोतो नामक मोबाइल टावर व्यवसाय नाम नखुलाइएको एक कम्पनीलाई 150 मिलियन अमेरिकी डलरमा बिक्री गरेको घोषणा गरेको हो। काया कैरनमा अब पालो उखानको।
तिर्नु नतार्नु, ऋण मात्रै काट्नु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आजदेखि विद्यार्थी भर्ना अभियान सुरु। 7,13,000 जनालाई भर्ना गर्ने उद्देश्य। कार्ययोजना कार्यान्वयनका लागि सबै पक्षसँग आग्रह।
काठमाडौँको ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ला, पर्यटन क्षेत्रसँगै देशको अर्थतन्त्रलाई सहयोग पुग्ने अपेक्षा।
नेपालमा डढेलोका कारण हुने जनधनको क्षति बढ्दै, डढेलोबाट बस्ती जोगाउन खोज्दा धेरैको ज्यान जोखिममा। डढेलो निभाउने अत्याधुनिक उपकरणको जोहो गर्नै पर्ने अवस्था आएको विज्ञको भनाई।
इरानद्वारा इजरायलमा आक्रमण सुरु, प्रत्याक्रमणबारे चाँडै निर्णय गर्ने इजरायलको भनाई, मध्यपूर्वमा ठूलो युद्धको जोखिम।
र एकै ओभरमा 6 छक्का हानेका दिपेन्द्रको विश्वकीर्तिमान, नेपालले कतारलाई हरायो। आइपिएल क्रिकेटमा राजस्थानसँग पन्जाब पराजित। प्रिमियर लिगमा म्यान्चेस्टर सिटी शीर्ष स्थानमा, युनाइटेड र बर्नमाउथले बराबरी खेले।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। नेताहरू स्वार्थ र बेथितिमा रुमल्लिने तथा कामभन्दा कुरा धेरै गर्ने प्रवृत्तिलाई व्यङ्ग्य गरिएको छ। कार्टुनमा दुईजना व्यक्ति राजनीतिका गफ गर्दैछन्। एकजना भन्दैछन् राजनीति गर्न त गाह्रो होला है, अनि अर्काजना व्यक्ति भन्दैछन् राजनीति गर्न साह्रै सजिलो, लोकप्रिय कुरा गरिदिए कामै गर्न पर्दैन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।
तपाईले थाहा पाइसक्नु भएको छ, सामाजिक सुरक्षा कोष आम श्रम।